हेलो हेलो, नमस्ते हजुरहरूलाई। हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ मर्निङ भन्नाले 8:30 हुन लागेको छ। म चाहिँ अब बाहिर जान लागेछु, हल्का वाकिङ पनि गर्छु अनि त्यहाँबाट त्यतैतिर अलिअलि अब त्यही त हो नि, एउटा झोला लिएर जाने हो अनि यसो केही चाहिएको सामानहरू किन्ने। अनि सबभन्दा मेन इम्पोर्टेन्ट चिज भने आज किन्ने सुर्ती है। बुढोको लागि उहाँलाई चाहिँ सुर्ती खानुपर्छ। अनि नेपाली पसलमा किन्छौँ क्या जहिले पनि त्यो सुर्ती चाहिँ। अनि त्यो सुर्ती किन्न चाहिँ जहिले एक प्याकै ल्याउँछौँ क्या, त्यो ठुलो प्याक हुन्छ, त्यसमा 18वटा 20वटा, पहिला पहिला 20वटा हुन्थ्यो, अहिले 18वटा त्यस्तै हुन्छ, एउटा प्याकै हुन्छ। अनि उड्ता पन्छी भन्ने सुर्ती हुन्छ। सिद्धिन लाग्छ है, ल छिटो ल्याइदिए ल्याइदिए भन्दै हुनुहुन्थ्यो अस्तिबाट। म चाहिँ अलिकति गएको थिएन त्यो साइडतिर। अब आज चाहिँ अर्कै हो, फेरि अर्कै नेपाली, यता म सधैँ जाने अक्सफोर्ड रोडतिर गएन कि, उता सिमेन्ट्री जङ्सनको नेपाली पसलमा जान्छु। अनि एकैचोटि दुईवटा पोका ल्याउँछु क्या जहिले पनि, किन फेरि घरिघरि जाने भनेर दुईवटा पोका ल्याउँछु। त्यो पनि कतै सस्तो कतै महँगो त्यस्तै त्यस्तै छ है। अनि अलिकति अब सस्तो पाएको ठाउँमा त जाने हो नि है, अनि त्यही भएर उता जान्छु। अनि त्यही हो, मैले बिचबिचमा चाहिँ हजुरहरूलाई हल्का देखाउँछु नि त है, म आजको म कता कता हिँड्छु भनेर। अब चाहिँ म जे होस् खाजा खान्छु पहिला सुरु। आज चाहिँ मेरो प्लान चाहिँ कर्नफ्लेक्स खाने प्लान छ। कर्नफ्लेक्स खाएर दबाईहरू खाएर अब निस्किन्छु म। अब अझै अलि एकछिनमा निस्किन्छु हजुरहरूलाई जे होस् बिचबिचमा। अनि फेरि एउटा कुरा, चिसो हेर्नु न, यस्तो चिसो छ कि यहाँ हेर्नु न, यस्तो हाइनेकै हो, हाइनेक स्वेटरै लाएर हिँड्नुपर्छ। टोपी पनि रेडी गरेछु। बाहिर त एकदमै चिसो छ, बाहिर यस्तो छ अन्धकार हुन्छ हेर्नु न, न घाम छ है, गुम्म छ, चिसो छ, जाडो महिना जस्तै। अनि टोपी पनि रेडी गरेछु, ज्याकेट रेडी गरेछु, हाइनेक स्वेटर अझ यो भित्र पनि छ, डबल त्रिपल लाएर हिँड्नुपर्छ। म चाहिँ घरबाट निस्केँ, यस्तो चिसो छ कि बस पनि त्यहाँ लागिराखेको रहेछ। बसमा जाँदिनँ, बस चाहिँ बस रेडी छ। अहिले चाहिँ बच्चाहरूको स्कुल जाने टाइम भएर थुप्रो बच्चाहरू यहीँ छ नि त स्कुल, यहीँ घरकै छेउमा छ। बसमा चाहिँ जाँदिनँ, आज चाहिँ वकिङ हिँड्छु। साह्रै चिसो छ है, कस्तो चिसो हो।
Card reader and follow the instructions. Please scan an item.
ल बसमा चढेपछि बल्ल तातो भयो है, जाडो भएर बाहिर त। यहाँ चाहिँ रिडिङ स्टेसन छ, ठ्याक्क रिडिङ स्टेसनको अगाडि नै।
ल बल्ल घर आइपुग्यो। ल म चाहिँ घर आइपुगेँ। अहिले चाहिँ बल्ल घाम अलिअलि हल्का घाम लाग्न सुरु गरेछ। घाम लागे पनि चिसो चाहिँ चिसो नै छ। घर चाहिँ आइपुगेँ। अब एकदमै धेरै के खाजा बिहान खाएर गएको कारणले गर्दाखेरि अहिले लन्च पनि मलाई त्यस्तो खासै खानु मन लागेको छैन। एकदम ढिलो आएँ क्या म आज है, बाहिरतिर हिँडेर जो सुर्ती पनि लिएर आएँ दुई पोका बुढोको लागि। अनि फेरि लिडल पनि गएको थिएँ। लिडलमा गएर चिज, ह्याम चिजहरू, ससेसहरू ल्याउनु थियो, त्यति मात्रै बोकेर आएँ। अनि अहिले चाहिँ एकछिन टिकटक बनाएँ चार पाँचवटा। अनि त्यसपछि यत्तिकै भएन, एक बजिसक्यो। अनि अब चाहिँ बिस्तारै खाना पनि बनाउँछु है। 6 बजीतिर त सबै आइपुग्नुहुन्छ, अनि खाना नि खानुपर्छ। गर्दाखेरि त यहाँ चना भिजाइराखेको छु। आज चाहिँ अब के के हुन्छ है त, चना र आलुको तरकारी बनाउँछु, दाल बनाउँछु, अनि सुकुटी छ नेपालबाट ल्याएको त्यो ड्राई मिट के, ड्राई मिट पनि कस्तो नराम्रो हुँदो रहेछ आजकलको त। त्यसको चाहिँ अलिकति छोप बनाउँछु भनेर सोचेछु, हेरौँ कस्तो हुन्छ है। अब के के गर्छु, त्यो अलिअलि हल्का पोलेर अनि मोलेर छोप बनाऊँ कि जस्तो लागेछ। Let's see के के हुन्छ, त्यही हजुरहरूलाई देखाउँछु नि त अहिले अलिअलि पकाएको है त। अनि अब चाहिँ जे होस्, अब चाहिँ एकछिन खै केही खान मन छैन, फ्रुट्सहरू मात्रै खान्छु होला अहिले। अनि चाहिँ एकछिन चाहिँ मुभी हेरेर बस्नु पर्यो, त्यसपछि खाना बनाउन स्टार्ट गर्छु। हजुरहरूलाई हल्का हल्का देखाउँछु नि है। खाँदिनँ होला भनेको त दिउँसो बिहान त्यत्रो कर्नफ्लेक्स खाएर गएको, अहिले फेरि खानु मन लाग्यो। अब मैले त यस्तो खालको प्यानकेक सबै यहाँ प्याज, धनियाँ, क्याप्सिकम अनि दुईवटा अन्डा हालेर मजाले यहाँ फिटेर अनि यस्तो रोटी हेर्नु न। मैले त यसरी नै बनाउँदा बनाउँदै एउटा खाइसकेँ अनि बनाउँदैछु, यता बनाउँदैछु। टन्न फ्रुट खाएको थिएँ मैले, अङ्गुर अनि स्याउ एउटा खाएर अब त खाइन्न कि भनेको त कहाँ हुने नि, भोक भोक पो लाग्छ त। अब यो बाबुले नि मन पराउँछ एकदमै, यसमा ससेस बनाइदिन्छु। ससेस ऱ्याप गरिदिएपछि बेसरी मन पराउँछ उसलाई, किनभने अन्डा यहीँ हालिराखेको छ। अब ससेस ऱ्याप गरिदिने अनि बाबुलाई नि खाजा हुन्छ। बाबु पनि आउने बेला भइसक्न लाग्यो। ल त नि, आज चाहिँ कालो दाल पकाएको छु, यता राइस बसालेको छु। यहाँ चाहिँ मैले भर्खरै तेल राखेँ है। अब म चना बनाउँछु, यसमा चना र आलुको तरकारी। अनि त्यसपछि चाहिँ मैले के लिएछु भने आज चाहिँ यहाँ छ हाम्रो नेपालको बफ, यो बफ ड्राई मिट के है। अनि पहिला पहिला त अलिक कस्तो अर्कै हुन्थ्यो है, अहिलेको चाहिँ एकदमै यस्तो पातलो खाले यस्तो हुँदो रहेछ। यसलाई चाहिँ मैले पोलेर थिचेर टमाटो रातो प्याज हालेर चाहिँ छोप जस्तै बनाउँछु। ल यता मेरो त आमामामा तेल खरिसक्यो। ल म पकाउँदै गर्छु। मैले चाहिँ अहिले चना मात्रै भुट्दैछु। चनालाई चाहिँ एकदमै भुटेर अनि आलु पनि हाल्ने हो। आलु र चना एकदम लतक्क गर्ने हो। यता चाहिँ भात पनि उम्ले जस्तो छ, हल्का चना भुट्दैछु। यता चाहिँ यहाँ यो ड्राई मिटलाई पोल्छु क्या। यस्तो खालको हेर्नु न कस्तो डह्रो क्या आजकलको त यस्तो सुकुटी पनि। पहिला पहिलाको त यस्तो चाक्लो चाक्लो हुन्थ्यो नि होइन, चाक्लो चाक्लो मासु मासु मात्रै हुन्थ्यो नि। यस्तो त यस्तो के लाम्टा जस्तो के यहाँ त है। हल्का पोलेर अनि यसलाई टुक्रा टुक्रा बनाएर म चाहिँ अचार थिच्छु के। यसरी मन पराउनुहुन्छ सबैले, बच्चाहरूले। यतिको बनाउँछु आज। वा अलिक सानो आगो गर्नु पर्यो।
राखेर आलु र चना भुट्दैछु। यता चाहिँ टमाटर पोल्दै राख्दैछु अचारको लागि, त्यो सुकुटीमा हाल्नलाई। मेरो चाहिँ मरमसला हालेर आलु चना भुट्दैछु। मजाले मरमसला हालियो। अनि यता चाहिँ मैले चाहिँ यहाँ सुकुटी मस्तले यसरी मसिनो गरेर काटेर थिच्दैछु। अझै यहाँ पनि छ। त्यसपछि यो टोमाटो पनि, टोमाटो धनियाँ हालेर अमिलो हालेर यसरी बनाउँछु। ल हेर्नुहोस् त सुकुटी, आमामा यस्तो मिठो भयो कि वा। यता मैले बेसगरी मोलेँ, यसमा बेसगरी मोलेर अब यता राखेको। हरेक कुरा राख्दैछु, एकदम मिठो भएछ। टोमेटो छोपहरू सबै राखिदिएँ, हल्का प्याज, अलिअलि तिल पनि हालेर, अनि हरियो खुर्सानी पनि राख्दैछु, धनियाँ पनि राख्दैछु। वा दामी भयो ल सुकुटीको अचार। यहाँ चाहिँ सुकुटीको अचार रेडी भयो। दाल पनि भइसक्यो, दाल पकिसक्यो। यता चाहिँ आलु र चना पाक्दैछ। फर्स्टमा चाहिँ यहाँ बुढोले खाँदै हुनुहुन्छ। कस्तो भएछ बुढो?
एक्सलेन्ट।
सुकुटी मिठो छ नि है। ल यता चाहिँ यहाँ कपिल सो हेर्दै खानुपर्छ। हेलो हजुरहरू, ल हामीले खाना चाहिँ खाइसक्यौँ। मैले पनि खाइसकेँ। मैले चाहिँ अलिकति चाहिँ खिच्छु भनेर खिचेको थिएँ, बुढोलाई पहिला दिएँ अनि त्यसपछि खिचेको त छैन रहेछ। कस्तो खै अब ऊ हुँदै नभएर रहेछ क्या, अब के के कारणले हो यहाँ रेकर्डै नभएर रहेछ। अब it's okay, बुढोले खाएको मात्रै थोरै राखेको छु, अब मैले पनि खाइसकेँ। अब चाहिँ जे होस् अँधेरो अँधेरो हुन लागिसकेछ, अब अबेला भयो। अब चाहिँ भाँडा त अब गर्नै पर्यो, च्यालालै छ। अब भाँडा चाहिँ यहाँ राख्छु है त, म हजुरहरूलाई अलिअलि देखाउँछु है त। यहाँ भाँडाहरू मेसिनमा राखेको एकदम ठुल्ठुलो पनि यसरी भाँडाहरू यहाँ हेर्नु न, यहाँ चाहिँ सानो सानो राख्ने हो, सबैमा त ठुल्ठुलो पनि राखिदिएँ है। कति माझ्ने त ल जा, खास त ठुलो माझ्ने थिएन। यो चाहिँ यो यसको ट्याब्लेट। अब चाहिँ यो भाँडालाई माझिदिएँ। मेसिनको चाहिँ फिनिस्ड भयो, सक्यो है। मैले चाहिँ ए वा ल हेर्नुहोस्, यस्तो राम्रोसँग धोइयो है, टेलेलेलेलेलेले टल्किने गरेर। ल म चाहिँ यो अब निकाल्नु पर्यो। अलि तातो तातै छ, अलि एकैछिनमा निकाल्छु, एकदम ड्राई हुन्छ, अब एकैछिनमा ड्राई हुन्छ अनि निकाल्छु। ल अब चाहिँ यो सिद्धि, अब यो एकछिनमा निकाल्छु। अलिकति ड्राई त भइसकेको छ तर पनि तातो छ, त्यही भएर अहिले चाहिँ एकछिनमा निकाल्छु। ल आजको दिन पनि गयो, एकदमै चिसो, हेर्नु न कस्तो चिसो, ए भगवान् भन्छु कि अहिले त साँच्चै नै यो वेदरको डिप्रेसन भनेको त साँच्चै हो रहेछ जस्तो लाग्छ कि अहिले त। अति चिसो, पुसमाघको जाडो जस्तै छ त नि युके, के भएको यस्तो चिसो छ कि अहिले त हिटरै लाउनु परिरहेछ। अहिले भर्खरै हिटर अन गरेछु, अब तातो नभएको त बस्दै नसक्ने, रुगा पनि लगाइराख्ने है, कस्तो भएछ ल अहिले पुसमाघ जस्तै भएछ जाडो। कहिले तातो समर आउला र हिँडौँला, यस्तो हाफ टी सर्ट लाएर हिँड्ने भन्ने त चान्सै छैन। हेर्नु न 2-3 महिना हो गर्मी भनेको, अलिकति हप्पै हुन्छ फेरि गर्मी भयो भने एकैचोटि बेसगरी गर्मी, किनभने चिसोमा बसिराखेको बानीले होला हामीलाई अलिकति तातो खप्दैन नि त हामी, अनि एकदम हप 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 नेपालको भन्दा नि बढी गर्मी जस्तो हुन्छ, अनि फेरि सिद्धियो नि त्यहाँबाट छैन। यत्रो महिना त कन्टिन्यू सेप्टेम्बरबाटको अहिलेसम्म हेर्नु न, अब चिसोको चिसै छ, खै कहिले हो यस्तो अँधेरो छ, जाडो सिमसिम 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 पानी परेछ, चिसो एकदमै जाडो दिन्छ। ल अब छिटै समर आउँछ कि भन्ने आशाको साथ हजुरहरूसँग बिदा माग्दछु। अब see you next video, bye bye. Like subscribe गरिदिन नबिर्सिदिनु होला है।